ल सबैजना साथीहरू चनाखो रहनु होला। एकदमै यो अनलाइन क्लास जोइन गरेर कोही चाहिँ फेरि सिट्ठी लगाउन थाल्ने, उता खाना पकाउने गर्न थाल्यो भने यता बुझिँदैन। म बिस्तारै पढाउँछु, जिरो लेभलदेखि पढाउँछु, नबुझेको कुरा तत्काल सोधिहाल्नु है। ल अब हामी यो टपिक पढ्छौँ, एकदमै जिरो लेभलबाट तपाईहरुलाई म कन्सेप्ट सिकाउनेवाला छु। ल सबै साथीहरू चाहिँ एटेन्टिभ रहनु होला। ल पर्सेन्टेज अथवा प्रतिशत, ल धेरैले गाह्रो मान्नुहुन्छ नि, यो गाह्रो छैन, यो टपिक सही तरिकाले पढ्यो भने गाह्रो छैन। ल हामी यो पढ्छौँ है। सबैभन्दा सस्तो कक्षा पढाइ सेवाले दिइरहेको छ, प्रशिक्षकहरू पनि धेरै उत्कृष्ट हुनुहुन्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद साथीलाई कमेन्टको लागि। छियामी राख्नुभयो, आफ्नो रियल नाम राख्नुभएको अझ गजब हुन्थ्यो है। ल ओके, अब हेर्नुहोस् त पर्सेन्टेज भनेको के हो त, म बुझाउँछु है, सुन्नुहोस्। यो पर्सेन्टेज भनेको कहाँबाट आयो त भन्दाखेरि ल्याटिन शब्द पर्सेन्टमबाट आयो है। कहाँबाट आयो त भन्दाखेरि ल्याटिन शब्द पर्सेन्टमबाट आयो, जसको अर्थ के हुन्छ पर हन्ड्रेड भन्ने हुन्छ। जसको अर्थ के हुन्छ पर हन्ड्रेड भन्ने हुन्छ। अर्थात् 100 भाग मध्ये, आउट अफ 100 पार्ट्स, 100 भाग मध्ये कति भाग तपाईसँग छ त्यो नै तपाईहरूको प्रतिशत हो। बुझ्नुभयो? जस्तो मानौ 100 जना विद्यार्थी भएको कुनै पनि कक्षामा यदि 60 जना केटाहरू रहेछन् भने केटाहरूको सङ्ख्या प्रतिशतमा कति भयो भन्नुहोस् त? 100 जना विद्यार्थी भएको कक्षामा, 100 जना विद्यार्थी भएको कक्षामा यदि 60 जना केटाहरू रहेछन् भने, 60 जना केटाहरू रहेछन् भने केटाहरूको सङ्ख्या प्रतिशतमा कति भन्नुहोस् त? केटाहरूको सङ्ख्या प्रतिशतमा व्यक्त गर्दा कति भयो? छिटो छिटो भनिहाल्नुहोस्। प्रतिशतमा व्यक्त गर्दा कति भयो? प्रतिशतमा व्यक्त गर्दा कति भयो? 60% भयो। Very good. 100 पूर्णाङ्कको परीक्षामा तपाईँले मानौ 95 अङ्क ल्याउनु भयो। 100 पूर्णाङ्कको परीक्षामा तपाईँले 95 अङ्क ल्याउनु भयो भने तपाईँले ल्याउनु भएको अङ्क प्रतिशतमा कति हो भन्नुहोस् त? तपाईँहरूले ल्याउनु भएको अङ्क प्रतिशतमा कति हो? 95 हो। जे को तुलना 100सँग हुन्छ त्यो भ्यालु नै पर्सेन्टेज हो भन्न पाइयो है। जे को तुलना 100सँग हुन्छ त्यो भ्यालु नै के हो? त्यसको पर्सेन्टेज हो। त्यसो अब यहाँ हामी दुईटा काम गर्छौँ है। यहाँ हामी दुईटा काम गर्छौँ। के के काम गर्छौँ त? ल अब यो पर्सेन्टेज प्रतिशतको सिम्बल के हो त भन्दाखेरि यो सिम्बलले जनाइन्छ है पर्सेन्टेजलाई। अब के गर्ने त भन्दा पहिलो पार्टमा के गर्ने भन्दाखेरि प्रतिशतलाई भिन्नमा लाने। सुन्नु है, प्रतिशतलाई हेर्नुहोस् त के गर्छौँ हामी, प्रतिशतलाई के गर्ने भिन्नमा लाने है। के गर्ने अरे? प्रतिशतलाई भिन्नमा लाने। अनि अर्को काम चाहिँ के गर्ने भन्दाखेरि हामी के गर्ने भन्दाखेरि है, अर्को काम चाहिँ के गर्ने भन्दाखेरि भिन्नलाई के गर्ने प्रतिशतमा लाने है। भिन्नलाई के गर्ने भन्दाखेरि, भिन्नलाई के गर्ने भन्दाखेरि प्रतिशतमा लाने। प्रतिशतलाई भिन्नमा लाने र भिन्नलाई प्रतिशतमा लाने। ल अब हेरौँ है त। ल अब हामी लेखौँ है त यहाँ, जस्तो 10% भनेको कति हो यो लेखौँ है। त्यसै गरी तपाईँको 75% भनेको कति हो यो यहाँ लेखौँ। त्यसै गरी तपाईँहरूको 100% भनेको कति हो यो यहाँ लेखौँ। त्यसै गरी तपाईँहरूको 200 के त 50% भन्यो भने यो कति हो यहाँनिर लेखौँ। ल सबैजना साथीहरूले एन्सर लेख्नु, भिन्नमा बदल्ने गरी लेख्नु है। सबैलाई के गर्नु, यो सबै चाहिँ प्रतिशतलाई भिन्नमा बदल्नु त। ल लेख्नुहोस् त, सबैले लेख्नुहोस् त। ल फटाफटसँगले, फटाफटसँगले लेख्नुहोस् त। ल सबैजनाले क्विक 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 गरिहाल्नुहोस्। ल एन्सर लेख्नु त। ल हेर्नु है, अब हामी गरौँ है त। 10% को मिनिङ के हो? तपाईसँग 10 छ, तपाईसँग 10 छ, टोटल कति मध्ये 100 मध्ये भनेको नि त यो जिरो यो जिरोलाई काट्नु भयो भने तपाईँको यो के आयो त 1 का मुनि 10 आयो। अब 75% को मिनिङ के हो? तपाईसँग 75 छ, टोटल कति मध्ये 100 मध्ये 75 छ भनेको नि त 25 तिया 75, 25 चौको 100। सबसे सानो फर्ममा व्यक्त गर्ने, तलमाथि काटकुट गर्न नमिल्ने गरी लोएस्ट पोसिबल फर्ममा व्यक्त गर्ने। अब 100% को मिनिङ के? 100% भनेको तपाईसँग 100 छ, आउट अफ कति 100 नै भनेको नि त, यो भनेको त 1 रहेछ है। भनेपछि 100% भनेको कति रहेछ? 1 रहेछ। 250% भन्यो भने 250 अपन के भयो? 100 भयो। 0 0 क्यान्सल गर्नुहोस्, 5 पञ्चे 25, 5 दुना 10, यो कति रहेछ त? 5 का मुनि 2 रहेछ। त्यसो अब ट्रिक हेर्नु है, अब ट्रिक के रहेछ त? ल ट्रिक बुझौँ है। एक्स पर्सेन्ट भनेको के रहेछ? एक्स पर्सेन्ट भनेको एक्स का मुनि के रहेछ? 100 रहेछ है। एक्स का मुनि के रहेछ? 100 रहेछ। एक्स पर्सेन्ट भनेको के रहेछ? एक्स पर्सेन्ट भनेको के रहेछ? एक्स का मुनि 100 रहेछ। यो माथिको सङ्ख्या, यो एक्स भनेको तपाईँको के हो त भन्दाखेरि यो भनेको भिन्नको माथिको सङ्ख्या भनेको अंश हो, जसलाई हामी के भन्छौँ? नुमेरेटर पनि भन्छौँ है, जसलाई हामी के भन्छौँ? नुमेरेटर पनि भन्छौँ। अनि यो तलको सङ्ख्या भनेको के हो? हर हो। तलको सङ्ख्या भनेको हर हो, जसलाई हामी के भन्छौँ त अङ्ग्रेजीमा डेनोमिनेटर भनेर पनि भन्छौँ। त्यसो अब यसो बुझ्दा भयो हामीले जुन चाहिँ भिन्नको, हेर्नुहोस् त, जुन चाहिँ भिन्नको तलपट्टिको सङ्ख्या 100 छ, जुन चाहिँ भिन्नको हर 100 छ, त्यसको के त माथिको जुन चाहिँ भिन्नको हर 100 छ त्यसको अंशको भ्यालु नै के हो? पर्सेन्टेजको भ्यालु हो भन्न मिल्दो रहेछ कि रहेनछ भन्नुहोस् त। जुन चाहिँ भिन्नको डेनोमिनेटरमा अथवा जुन चाहिँ भिन्नको हरमा 100 छ त्यसको अंशको मान नै पर्सेन्टेज हो भन्न पाइएला कि नपाइएला भन्नुहोस् त? पाइएला? भयो, यति पाइयो, यति पाइयो भन्नु त ल। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भनेपछि अब यसो गर्दा हुन्छ, हामी जुन सङ्ख्यालाई 100सँग तुलना गर्छौँ नि, हामी जुन सङ्ख्यालाई 100सँग तुलना गर्छौँ नि, त्यो सङ्ख्याको मान नै के हो त? पर्सेन्टेज हो भन्न पायो क्या। हामी जुन सङ्ख्यालाई 100सँग तुलना गर्छौँ त्यो सङ्ख्याको मान नै के हो? त्यसको पर्सेन्टेज हो भनेर भन्न पाइयो। ठिक छ, यति कुरामा सबैजना क्लियर हुनुहुन्छ। ल अब हेर्नुहोस् त, त्यसो हेर्नु त यहाँ 100% भनेको के रहेछ? 1 रहेछ है। 100% भनेको कति रहेछ त? 1 रहेछ है। 100% भनेको कति रहेछ? 1 रहेछ। त्यसो अब हामी यसो भन्न सक्छौँ, हामी जुनसुकै सङ्ख्यालाई एकले मल्टिप्लाई गर्न सक्छौँ निर्धक्क तरिकाले, रिजल्टमा कुनै परिवर्तन आउँछ भन्नुहोस् त? आउँदैन। जुनसुकै सङ्ख्यालाई हामीले एकले मल्टिप्लाई गरेर रिजल्टमा कुनै परिवर्तन आउँछ भन्नुहोस् त? जुनसुकै सङ्ख्यालाई के त, जुनसुकै सङ्ख्यालाई एकले मल्टिप्लाई गरेर रिजल्टमा कुनै परिवर्तन आउँछ? आउँदैन। जुनसुकै सङ्ख्यालाई हामी एकले मल्टिप्लाई गर्न सक्छौँ। अब एक भनेको त 100% हो, त्यसो एकले मल्टिप्लाई गर्न मिल्छ भने 100ले पनि मल्टिप्लाई गर्न मिल्यो कि मिलेन भन्नुहोस् त? त्यसो यदि हामी एकले गुणन गर्न मिल्छ भने 100ले पनि गुणन गर्न मिल्यो कि मिलेन? 100ले पनि गुणन गर्न बिल्कुल मिल्छ। त्यसो अब हेर्नुहोस्, भिन्नलाई प्रतिशतमा लाने, जस्तो भिन्नलाई प्रतिशतमा लाँदै गर्दा सपोज उदाहरणको लागि म लेख्छु यहाँ, जस्तो 1 का मुनि 2 लेखेँ, त्यसै गरी मैले 1 का मुनि 3 लेखेँ, त्यसै गरी तपाईँको 3 का मुनि के लेखेँ त 4 लेखेँ, अनि के लेखेँ त भन्दा ल 5 का मुनि के लेखेँ? 4 लेखेँ। अब हेर्नुहोस् त, यो सबै भिन्नलाई म निर्धक्कका साथ एकले गुणन गर्न सक्छु। एकले गुणन गर्न सक्छु भने 100%ले गुणन गरे पनि केही फरक पर्दैन, कुरा एउटै हो। त्यसो यसलाई पनि म 100%ले गुणन गर्छु, यसलाई पनि म 100%ले गुणन गर्छु, यसलाई पनि म के गर्छु 100%ले गुणन गर्छु, र यसलाई पनि म के गर्छु 100%ले गुणन गर्छु। त्यसो अब यो भ्यालुहरू कति कति भयो त भन्नुहोस् त। अब यो भ्यालुहरू कति कति भयो? 100 का मुनि 2 भनेको तपाईँको कति आयो? 50 आयो, 50% भयो। 100 का मुनि 3, हेर्नुहोस् त, अब 100लाई 3ले पर्फेक्टली त काट्दैन, 1लाई 3ले काट्दैन, दुईटा सङ्ख्या लिनुहोस् 10, 3 तिया 9 भयो, 1 बाँकी, फेरि 1लाई 3ले काट्दैन, अर्को सङ्ख्या लिनुहोस् 10 भयो, 3 तिया 9 भयो, 1 बाँकी। यसलाई हामी 33 1 का मुनि 3% भनेर लेख्न सक्छौँ मिक्स फ्र्याक्सनको रूपमा। अथवा यसलाई दशमलवमा लानु पर्यो भने 1 का मुनि 3 भनेको 0.3333 हुँदै यो अनन्तसम्म चलिरहन्छ।
यसलाई राउन्ड अफ गर्यो भने करिब करिब यो 33 पोइन्ट के हुन्छ, 33% भनेर लेख्न सकिन्छ। अब हेर्नुहोस् त, 4ले 100लाई 25 पटक काट्छ, 3 इन्टु 25 भनेको कति भयो त? यो 75% भयो। 4ले 100लाई 25 पटक काट्छ, 5 इन्टु 25 भनेको अब यो के भयो त? 125% भयो। त्यसो अब हेर्नु, अब ट्रिक के रहेछ त भन्नुहोस् त। अब तपाईँहरूको ट्रिक के रहेछ त भन्दाखेरि कुनै भिन्न एक्सका मुनि वाइलाई पर्सेन्टेजमा लान पर्यो भने एक्सका मुनि वाइलाई हामी के गर्छौँ, एक्सका मुनि वाइलाई के गर्छौँ, 100%ले चाहिँ के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यो कुरा पनि बुझ्नुभयो कि बुझ्नु भएन? कुनै भिन्नलाई प्रतिशतमा बदल्नु पर्यो भने के गर्न सकिन्छ त? 100%ले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ? ल भन्नु त सबैजनाले, कसैलाई के कन्फ्युजन छ भने भनिहाल्नुहोस्। ल ल भन्नु त, यति बुझ्नुभयो? बालकुमारजी के छ त भन्दा हेर्नु त, अब प्रतिशतलाई भिन्नमा बदल्नु पर्यो भने 100ले भाग गर्ने रहेछ, अनि भिन्नलाई प्रतिशतमा बदल्नु पर्यो भने 100%ले गुणन गर्नु पर्दो रहेछ। ल अब भन्नु त साथीहरू, अब सबैजनाले हामी के गर्न सक्छौँ, आवश्यकता पर्यो भने प्रतिशतलाई भिन्नमा लान पनि सक्छौँ र भिन्नलाई प्रतिशतमा पनि लान सक्छौँ। सकियो कि सकिएन भन्नुहोस् त? आवश्यकता अनुसार भिन्नलाई प्रतिशतमा पनि लान सकियो र प्रतिशतलाई भिन्नमा पनि लान सकियो। ठिक छ? कसैलाई केही समस्या छ भने भनिहाल्नु, कसैलाई पनि केही समस्या छ भने भनिहाल्नुहोस्। केही छ? सकिन्छ अब यो दुइटै काम गर्न, प्रतिशतलाई भिन्नमा लाने। अलिक एक्टिभ हुनु पर्यो है साथीहरू, मेरो क्लासमा चाहिँ एकदम एक्टिभ हुनु पर्यो। गीता बास्तोला चाहिँ सकिन्छ, विजय महतो सकिन्छ, ल कमेन्ट गर्नु त, ऋषभ चौधरी सकिन्छ, ओके ल सकिन्छ है, बालकुमारजी पनि सकिन्छ। ल अब यो कुरा बुझ्यौँ। अब यो पर्सेन्टेज बुझ्नका लागि हामीले के गर्नुपर्छ भन्दा चार थरीका प्रश्नको उत्तर दिन जान्नुपर्छ है। चार थरीका प्रश्नको उत्तर दिन जान्नुपर्छ। ए को भ्यालु 40, बी को भ्यालु 50 मैले राखेँ है। यसको आधारमा अब म चार थरीका प्रश्नहरू यहाँ बोर्डमा राख्छु है। चार थरीका प्रश्नहरू म बोर्डमा राख्छु। तपाईँले यो चार थरीका प्रश्नहरूको जवाफ दिन जान्नुभयो भने बल्ल पर्सेन्टेज बुझेको हुन्छ क्या। ल अब हेर्नु है त, यहाँ सबैले यसको आधारमा म चारवटा प्रश्न राख्छु। ए भन्दा बी कति प्रतिशत बढी, हेर्नुहोस् है, ए भन्दा बी कति प्रतिशत बढी, एउटा हामी यसको एन्सर निकाल्छौँ। के गर्छौँ अरे, ए भन्दा बी कति प्रतिशत बढी, एक नम्बरमा यसको एन्सर निकाल्ने। दुई नम्बरमा के को एन्सर निकाल्ने, बी भन्दा ए कति प्रतिशत कम है, बी भन्दा ए कति प्रतिशत कम, हामी अर्को के गर्ने, यसको एन्सर निकाल्ने। तिन नम्बरमा हामी के को एन्सर निकाल्ने, एबी को कति प्रतिशत हो है, एबी को कति प्रतिशत हो, तिन नम्बरमा हामी यसको एन्सर निकाल्ने। र चार नम्बरमा के को एन्सर निकाल्ने त हामी भन्दा बिए को है, बिए को कति प्रतिशत हो है, बिए को कति प्रतिशत हो, हामी के गर्ने त भन्दाखेरि यो के त भन्दाखेरि चारवटा प्रश्नको एन्सर निकाल्ने। ल सबैजनाले आफ्नो तरिकाले कोसिस गर्नु त, सबैजनाले आफ्नो तरिकाले कोसिस गर्नु त, के के एन्सर आउँदो रहेछ।
ले ठुलो अङ्कमा लेख्नु, ठुलै छ त हौ, यहाँभन्दा कत्रो ठुलो लेख्ने हो र, ठुलो छ। हेर्नु त मोबाइललाई यस्तो तेर्सो पारेर हेर्नु, मोबाइलबाट हेर्दै हुनुहुन्छ भने, ल्यापटपबाट हेर्नुहुन्छ भने त यो मोर देन ठुलो फन्ट हो। अब पर्सेन्टेजका हिसाब बुझ्नका लागि तपाईँलाई एउटा म अचुक उपाय भन्छु। काहीँ पनि तपाईँलाई अब धेरैलाई कन्फ्युजन के हुन्छ भने तलपट्टि कुन नम्बर राख्ने त भन्ने कुरा कन्फ्युज हुन्छ। अब म त्यो कुरा सिकाउँछु, ध्यान दिएर सुन्नु है। पर्सेन्टेजमा हजुरहरूले जहिले पनि के ध्यान दिनुहोस् भने नि, तपाईँले जसलाई कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि माथि हुन्छ। जोसँग के त कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि तल हुन्छ। अनि पर्सेन्टेजका लागि हामी के गर्छौँ, 100% गुणा गर्छौँ है। पर्सेन्टेजका लागि के गर्छौँ, 100% गुणा गर्छौँ। मैले के भने, जसलाई तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि माथि राख्ने, जोसँग तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि तल राख्ने, पर्सेन्टेजका लागि 100% गुणा गर्ने। अब सुन्नु है त, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ, हेर्नुहोस् है, कुनै पनि एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम, बढी वा कम, पर्सेन्टेजमा बढी वा कम निकाल्नु पर्यो भने जहिले पनि माथिको सङ्ख्या र तलको सङ्ख्या बीच उल्टो रिलेसन हुन्छ भनेर बुझ्ने। अब के हो त त्यो उल्टो रिलेसन भनेको भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई यहाँ भन्छु, यहाँ ध्यान दिनुहोस् है, सबैले ध्यान दिनुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। ए भन्दा बी कति पर्सेन्ट बढी, जस्तै हेर्नुहोस् त, ए को ठाउँमा तपाईँको 40 छ, 40 भन्दा 50 कति पर्सेन्ट बढी, यसका लागि 40 भन्दा 50 कति बढी हो, कति बढी भ्यालु भन्नुहोस् त, 40 भन्दा 50 कति बढी हो, 10 बढी हो। 40 भन्दा 50 10 के हो, बढी हो। बढीवाला भ्यालुको तुलना केसँग हुन्छ भन्नुहोस् त, बढीवाला भ्यालुको तुलना केसँग हुन्छ, बढीको उल्टो कमवाला भ्यालुसँग हुन्छ। त्यसै 40 र 50 मध्ये कम कुन भन्नुहोस् त, 40 कम हो कि 50 कम हो? धेरैलाई तल कुन सङ्ख्या राख्ने कन्फ्युज हुन्छ। मैले भनेको यो अचुक उपाय, अचुक औषधि सम्झिनुहोस्, कहिले कन्फ्युज हुँदैन। अब 40 र 50 मध्ये त कम त 40 हो भनेपछि तल लेख्नु पर्यो 40, पर्सेन्टेजका लागि के गर्ने, 100% गुणा। अब यता हेर्नु है फेरि, बी भन्दा ए कति प्रतिशत कम भनेको छ, 50 भन्दा 40 कति प्रतिशत कम, 50 भन्दा 40 10 के हो कम, 50 भन्दा 40 भनेको 10 के हो कम हो। अब माथि कमवाला भ्यालु आयो भने कमको तुलना केसँग हुन्छ भन्नुहोस् त, माथि कमवाला भ्यालु आयो भने कमको तुलना केसँग, कमको उल्टो के हुन्छ, बढी हुन्छ। 40 र 50 मध्ये बढीवाला भ्यालु कुन, 40 र 50 मध्ये बढीवाला भ्यालु कुन हो त, 50 हो भनेपछि तल आयो 50। पर्सेन्टेजका लागि अब हामी के गर्छौँ, 100% को, ठिक छ। अब ए बी को कति पर्सेन्ट हो भन्यो भने सिधै यसले के सोध्यो, 40 50 को कति पर्सेन्ट हो भन्यो भने के गर्नु पर्यो, 40 को तुलना गर्नु पर्यो। जसलाई तुलना गर्ने माथि, कोसँग तुलना गर्ने त, 50सँग तुलना गर्ने तल। पर्सेन्टेजका लागि के गर्नु पर्यो, 100%ले गुणा गर्नु पर्यो। अनि बिए को कति पर्सेन्ट हो भन्यो भने बी को मान 50 छ, ए को मान 40 छ, बिए को कति पर्सेन्ट हो भन्यो भने बी को तुलना गर्ने, 50 को तुलना गर्ने केसँग गर्ने, 40सँग गर्ने। पर्सेन्टेजका लागि के गर्ने, 100% गुणा गर्ने। ल अब काटपिट पार्नु है सर म्याडमहरू, 0 र 0 को खेल खतम, 100 का मुनि 4 भनेको कति आयो, 25% आयो। 0 र 0 को खेल खतम, 100 का मुनि 5 भनेको के आयो, 20% आयो। 0 0 क्यान्सल, 5ले 100लाई 20 पटक काट्छ, 4 इन्टु 20 भनेको के रहेछ यो, 80% रहेछ। हेर्नुहोस् त, 0 र 0 को खेल खतम, 4ले 100लाई 25 पटक काट्यो, 5 इन्टु 25 भनेको के हो त, 125% रहेछ। ठिक छ। ल यी चारवटा प्रश्नको एन्सर दिन जानियो भने बल्ल पर्सेन्टेज जानिन्छ क्या। ल मलाई भन्नुहोस् त, अब मलाई भन्नुहोस् त, तपाईँहरूलाई केही समस्या छ? अघिल्लो सर नि सरको क्लास लिएको सहज भयो सर भन्नुभएको छ। ल 20% कम तर 25% बढी कसरी भयो? हो, एकदम इम्पोर्टेन्ट कुरा हो।
कसरी बढी भयो? एकैछिनमा अझै म आउँछु, म अझै कन्सेप्ट क्लियर बनाउँछु। ल सबैलाई क्लियर भयो। अब हेर्नु त, अब अझैको अर्को कुरा बुझ्नु है यहाँनिर, अब अर्कै कुरा बुझ्नु त, यहाँ अझै अर्को कुरा बुझ्नु है। अब यहाँ म अर्को महत्त्वपूर्ण कुरा भन्दैछु है, यहाँ म हजुरहरूलाई अर्को इम्पोर्टेन्ट कुरा भन्दैछु, यो पनि सबै सर म्याडमहरूले ध्यान दिनु होला है। सबै सर म्याडमहरूले यहाँ के गर्ने भन्दा ध्यान दिने है, एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु, सबै सर म्याडमहरूले ध्यान दिनु होला यहाँ। ल अब यहाँ आखिर हेर्नुहोस् त, माथि र तलको सङ्ख्या त काटिँदै गएको छ नि त, काट्न मिल्ने कुराहरू त काटिरहेको छ। त्यसो भए अब आखिर पछि गएर काटिन्छ नै भने पहिले किन नकाट्ने? आखिर पछि गएर काटिन्छ भने पहिले किन नकाट्ने त? आखिर पछि गएर मायापिरिम छुट्छ भन्ने कुराको 100% ग्यारेन्टी छ भने पहिल्यै मायापिरिमै नलाउँदा भएन भने जस्तै हो क्या, पहिल्यै मायापिरिमको जालमै नफस्ने भने जस्तै हो। त्यसो अब हामी के गर्छौँ भने यो ए र बीलाई पहिले सानो फर्ममा ल्याउँछौँ, त्यसका लागि अनुपात लिन्छौँ। अनुपात लियो भने हेर्नुहोस् त, ए 40 बी 50 छ, 40:50 त 0 र 0 को खेल खतम भयो। ए को भ्यालु 4 भए बी को भ्यालु कति भयो त? 5 भयो है। ए को भ्यालु 4 भए बी को भ्यालु 5 भयो। अब हेर्नुहोस्, अब ए भनेको 4 बी भनेको 5, बी भनेको 5 ए भनेको 4, ए भनेको 4 बी भनेको 5, बी भनेको 5 ए भनेको 4। ल अब हेर्नु है, यहाँ कुरा बुझ्नु। अब यिनै प्रश्नको एन्सर निकाल्छौँ, सेम एन्सर आउँछ अहिलेको जस्तो। हेर्नुहोस् त, अब 4 भन्दा 5 कति पर्सेन्ट बढी, 4 भन्दा 5 कति बढी, 1 बढी, 4 भन्दा 5 कति बढी, 1 बढी। बढीवाला सङ्ख्याको तुलना, बढीवाला सङ्ख्याको तुलना केसँग हुन्छ भन्नुहोस् त? बढीवाला सङ्ख्याको तुलना केसँग हुन्छ? कमवाला भ्यालुसँग हुन्छ। 4 र 5 मध्ये कमवाला भ्यालु कति हो? 4 हो। पर्सेन्टेजका लागि के गरौँ हामी? 100 पर्सेन्टेजको गुणा गरौँ। फेरि हेर्नुहोस्, 5 भन्दा 4 कति प्रतिशत कम भन्यो? 5 भन्दा 4 कति कम? 1 कम। 5 भन्दा 4 कति कम? 1 कम। अहिले माथिको भ्यालु के हो? कमवाला भ्यालु। कमको तुलना केसँग हुन्छ? बढीसँग हुन्छ। 4 र 5 मध्येको बढीवाला भ्यालु भयो 5 पर्सेन्टेजका लागि हामी के गर्यौँ? 100 पर्सेन्टेजको गुणा गर्यौँ। ठिक छ। ल अर्को कुरा हेर्नुहोस्, ए बीको कति पर्सेन्ट हो? 4 5 को कति पर्सेन्ट हो भन्ने गर्दा हामीले के गर्यौँ? 4 को तुलना गर्यौँ, केसँग गर्यौँ? 5सँग गर्यौँ। पर्सेन्टेजका लागि के गर्यौँ? 100 पर्सेन्टेजको गुणा गर्यौँ। अब बिए को कति पर्सेन्ट हो भन्ने गर्दा बी भनेको तपाईँको 5 छ, 5 को तुलना हामीले केसँग गर्यौँ? 4सँग गर्यौँ। पर्सेन्टेजका लागि के गर्यौँ? 100 पर्सेन्टेजको गुणा गर्यौँ। ल अब हिसाब गर्नु त उही भ्यालु आउने हो। 100का मुनि 4 भनेको 25% नै आयो कि आयो? 100का मुनि 5 भनेको 20% नै आयो। त्यसै गरी 5 इन्टु 20 100, 4 इन्टु 20 भनेको के आयो? 80% नै आयो। ठिक छ। 5 4 को कति पर्सेन्ट हो भन्दा 4 को 25 गुणा 5 इन्टु 25 भनेको 125 नै आयो कि आएन? अघिको भन्दा कुनै भ्यालुमा फरक पर्यो त भन्नु त? अघिको भन्दा कुनै भ्यालुमा फरक पर्यो त? परेन। भनेपछि हेर्नुहोस्, कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको पर्सेन्टेजको रूपमा व्यक्त गर्नुपर्दा हो, सुन्नुहोस् है, कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको पर्सेन्टेजको रूपमा व्यक्त गर्नुपर्दा अथवा कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम निकाल्नु पर्दा त्यो सङ्ख्याहरूको एक्चुअल मान चाहिँदो रहेछ त, पर्सेन्टेज निकाल्न एक्चुअल भ्यालु नै चाहिँदैन। त्यही भएर हामीलाई क्यालकुलेसन गर्दाखेरि ठुलो ठुलो भ्यालु आयो भने त्यसलाई के गर्ने त? पहिले रेसियो लिएर सानो बनाएर काम गर्यो भने एकदम सजिलो हुँदो रहेछ भनेर हामीले यति कुरा पनि बुझ्नुपर्छ। ल सर म्याडमहरू, कृपया सबै सर म्याडमहरूले कमेन्ट गर्नुहोस्। म बिस्तारै पढाएको छु, म एक एक कुरा भनेको छु हजुरलाई, एक एक सानो सानो कुरा भनेको छु, अहिलेसम्म कन्सेप्टै सिकाइरहेको छु, क्वेसन एउटै गरेको छैन। ल भन्नुहोस् त सर म्याडमहरू, क्लियर भयो या भएन? फटाफट तपाईँहरूले च्याटमा लेख्नुहोस्। सबै सर म्यामहरूले बुझ्नुभयो नि होइन? अब साँच्चीकै क्लियर भयो सर, सोध्नु हामीलाई भन्नुभयो रामरावजीले। ल ठिक छ, पदमराज ऐडीले बुझ्नुभयो। बोर्ड क्लियर भएन मिमराजजी, त्यसमा अलिक गतिलो नेट जोड्नु पऱ्यो क्या, यहाँबाट सब ठिक छ, यहाँबाट केही समस्या छैन। हजुरकोमा नेट प्रब्लम भयो भने अलिकति ब्लर देखिन सक्छ, यहाँबाट everything is okay. Concept clear भयो सर, बट डिम देखिरहेछ। गुरुजी डिम त्यस्तो छैन, यहाँ सब ठिक छ। हजुरकोमा नेट स्लो भयो भने मात्रै, किनभने मैले पढाएको कुरा अगाडिको स्क्रिनमा म आफू पनि देखिरहेको छु कि, म आफू पनि स्पष्ट देखिरहेको छु।
बुझ्नुभयो नि? अब यहाँ समस्या भयो, यहाँ ब्लर मैले देख्छु सबभन्दा पहिला है। ल अब हेर्नु, अब अर्को एउटा कन्सेप्ट पनि म तपाईँलाई सिकाउँछु है, ध्यान दिनु होला। ल जस्तो ल अब एउटा क्वेसन गरिहालौँ, ल एउटा क्वेसन गरिहालौँ। ल पढाइ सेवामा शिक्षक सेवा आयोग तयारी गर्नेहरूको सङ्ख्या एक वर्षको अवधिमा 14,000बाट बढेर 21,000 भएछ है। 14,000बाट बढेर के भएछ? 21,000 पुगेछ भने तयारीकर्ताको सङ्ख्या कति प्रतिशतले बढेको रहेछ? ल ल गर्नुहोस् त, यसको एन्सर भन्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल एभ्रीबडी ल भन्नुहोस्। 50% हो, यादवको 50 आयो, गुरुजको 50। ल सबैले कमेन्ट गर्नु, तरिकासहित कमेन्ट गर्ने है। यहाँ फेरि के हो भन्दाखेरि तपाईँले कसरी गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँ कम्पिटेटिभ एक्जाममा एन्सर निकाल्न जानेर पुग्दैन, कति समय लगाएर एन्सर निकाल्नुभयो भन्ने कुरा is very very important. ल सबै साथीहरूले भन्नुहोस्। ल निरजन लम्तारीको 50 आयो, मणिलाल सन्ज्यालको 50 आयो, ल थारू अन्जुको 50 आयो। ल अरूले भन्नुहोस् त। ल अरू साथीहरूले पनि भन्नुहोस्। 7,000को पनि 14,000 इन्टु 100, 21,000को पनि 14,000 गर्ने हो। ल यहाँ हेर्नु, अब यहाँ कुरा बुझ्नु है। हेर्नु, यत्रो सिकाएको के का लागि भन्दा तपाईँलाई रेसियोमा खेल्नु भनेको ठुलो ठुलो सङ्ख्या आयो भने नि के गरिदिनुहोस्, यहाँ यत्रो सङ्ख्यामा हिसाब गर्ने होइन। अब के त भन्दाखेरि के त भन्दा अघिल्लो वर्षको सङ्ख्या 14,000, यस वर्षको सङ्ख्या 21,000, सङ्ख्यामा भएको वृद्धि 21,000 माइनस 14,000, देयरफोर वृद्धि प्रतिशत इक्वल्स टु वृद्धि भएको सङ्ख्या बाई पहिलाको सङ्ख्या इन्टु 100 गरेर क्वेसनसँग जिन्दगी बिताउने होइन है सर म्याडमहरू। यसरी गर्ने। मैले के भनेको छु, पर्सेन्टेजको भ्यालु निकाल्न एक्चुअल भ्यालु चाहिँदै चाहिँदैन, त्यही भएर सुरुमै के गर्ने, रेसियोमा खेल्ने। सुरुमै के गर्ने, रेसियोमा खेल्ने। रेसियो लिँदा तिनवटा जिरा तिनवटा जिरा कटिए। अब 14 र 21 आयो, हेर्नुहोस् त, 7ले काट्छ 14लाई 2 पटक, 7ले काट्छ 21लाई 3 पटक। भनेपछि पहिला सङ्ख्या 2 थियो भने अब कति भयो, 3 भयो। 2बाट 3 हुँदा के भयो, 1 बढ्यो। 2 भन्दा 3 कति बढी, 1 बढी। 2 भन्दा 3 कति बढी, 1 बढी। बढीवाला भ्यालुको तुलना केसँग हुन्छ, बढीवाला भ्यालुको तुलना केसँग हुन्छ, कमवाला भ्यालुसँग हुन्छ। 2 र 3 मध्येको कमवाला भ्यालु 2। पर्सेन्टेजका लागि के गर्ने, अब 100 पर्सेन्टेजको गुणा गर्ने, 100का मुनि 2 गर्दाखेरि तपाईँहरूको के आयो, 30% आयो।
भनेपछि पढाइ सेवामा तयारी गर्ने विद्यार्थीहरूको सङ्ख्या एक वर्षको अवधिमा कति पर्सेन्टले वृद्धि भएको रहेछ त? सरी, 100का मुनि 2 भनेको 50 है, 100का मुनि 2 भनेको कति त 50 भयो। के भयो त? 50%ले चाहिँ के भएको रहेछ? वृद्धि भएको रहेछ भनेर भन्नु पर्यो। हेर्नुहोस् त है, 100का मुनि 2 भनेको 50%ले वृद्धि भयो। ल सृजना चौधरीको मिलो। अरू सर म्याडमहरूले भन्नुहोस् त, यसै गरी गरेको हो कि त्यो पहिलाको सङ्ख्या यति अहिलेको सङ्ख्या यति भनेर जिन्दगी बिताउने काम नगर्नुहोस् है। हेर्नुहोस्, कम्पिटेटिभ एक्जाममा सर्ट एन्ड स्विट तरिकाले एन्सर निकाल्नु पर्यो। गुरुजको सेम, भेरी गुड गुरुज, ठिक छ, गुरुज सरको ठिक छ। जमुनाजी सेम तरिका हो भन्नुहोस् त, जमुना सेम हो, शोभा लुइटेल हो भन्नुभएको छ, ल भेरी गुड। यही तरिका पक्र्नु पर्यो। म जस्तो सिकाउँछु त्यस्तै गर्नुहोस् के, त्यसपछि आइक्यूबाट डर हटाइदिन्छु तपाईँहरू। हेर्नुहोस्, मैले सिकाए अनुसार चाहिँ गर्नुहोस्। तपाईँहरू मेरो शिक्षक सेवा आयोगको क्लास लिएर नि तपाईँ नासु खरदारसम्मको एक्जाम दिनुहुन्छ भने त्यहाँको आइक्यू पनि गर्न सक्ने गरी म तपाईँहरूलाई पढाइदिन्छु। त्यो लेभलमा चाहिँ म पढाइदिन्छु। यो मेरो प्रतिबद्धता भयो है, यो मेरो प्रतिबद्धता भयो, ठिक छ। र शिक्षक सेवा आयोगको अलग्गै क्लास गराउँछु। मैले भनिसकेँ, शिक्षक सेवा आयोगको पढाइ सेवामा जोइन गर्दै गर्दा आइक्यू पनि जिके पनि अब तपाईँले अलग्गै पढ्न पाउनुहुन्छ। ल बिस्तारै सकिन्छ, आत्तिनु हुँदैन, बिस्तारै मिल्छ, भारा बिस्तारै आउँछ। पहिला यसरी पढेको होइन नि, त्यो भएको कारणले गर्दा अलिक फरक कुरा आउँदै गर्दा एकैचोटिमा त बुझ्न पक्कै सहज हुँदैन, तर बिस्तारै बुझिन्छ। र जब मेरो ढाँचामा पक्रिनुहुन्छ नि तपाईँले, त्यसपछि आइक्यू यति इन्ट्रेस्टिङ लाग्छ, कुरै छोडिदिनुहोस्। ल गीताजी 85 हो एन्सर। बुझ्नुभयो नि होइन? सबै सर म्याडमहरू क्लियर भन्नुहोस् त, सबै सर म्याडमहरू छ्याङ्गै भयो, घाम जस्तै छर्लङ्ग हुनु पर्यो। कन्सेप्ट भन्ने कुरा बुझेर पढ्ने। अब सूत्र घोकेर आइक्यू कहिल्यै पार लाग्दैन। घोक्ने भने के चाहिँ घोक्ने, जिन्दगीमा घोकेर हुँदैन आइक्यू चाहिँ, बुझेरै पढ्ने। र म तपाईँलाई बुझाएरै पढाउँछु, जिरो लेभलदेखि पढाउँछु। करिब करिब हेर्नुहोस् आइक्यू कति छ र 16 नम्बर हो माध्यमिक तहलाई। यो आइक्यू करिब करिब तपाईँलाई 20 देखि 25वटा क्लास पढाउँछु। कुनै पनि इन्स्टिट्युटले तपाईँलाई के त अलग्गै आइक्यू पढाउनु न, लोकसेवाको सँगै मिक्स गर्ने हो। म अलग्गै पढाउँछु यहाँ र करिब करिब 20 देखि 25 दिन पढाइदिन्छु यही आइक्यू। यति पढ्न पाउनुहुन्छ। अब के चाहियो हजुरहरूलाई? जिके पनि हाम्रो अलग्गै क्लास हुन्छ है, मैले भनिसकेँ। जिके पनि अब शिक्षक सेवा क्लास भ्याकेन्सी खुल्ने बित्तिकै अब तपाईँहरूको क्लास अलग्गै भएर तपाईँहरूले पढ्नुहुन्छ है। ल ठिक छ नि सबै साथीहरू भन्नुहोस् त, ठिक छ? कुरा क्लियर छ? कुरा क्लियर कट छ, छर्लङ्गै छ, घाम जस्तै छर्लङ्ग हुनु पर्यो है कुराकानी। ल अब अर्को एउटा कन्सेप्ट पनि बुझ्नु जरुरी छ। जस्तो कुनै एउटा एक्स भन्ने सङ्ख्या छ, यसलाई तपाईँले 10%ले बढाउनु भयो भने यो सङ्ख्या कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, कुनै एउटा एक्स भन्ने सङ्ख्या छ, यसलाई तपाईँले 10%ले बढाउनु भनेको एक्समा के बढ्नु, एक्सको भनेको एक्स इन्टु 10का मुनि 100लाई बढाउनुहोस् भनेको है। एक्समा के गर्नुहोस्, एक्सको 10का मुनि 100 बराबरको मान बढाउनुहोस् भनेको। एक्स साझा लिनुभयो भने अब यहाँ कति बाँकी, 1 बाँकी, यहाँ 1 इन्टु 10 भनेको 10 बाँकी, 1 प्लस 10का मुनि 100 हो। यो एक्स यहाँ छ, अब यसको तल केही छैन भने 1 छ, 1 र 100को एलसिएम कति भयो, 100 हो। एकले 100लाई 100 पटक काट्छ, माथि 1 छ, 100 एकान 100 प्लस 100ले 100लाई एक पटक काट्छ, 1 इन्टु 10 भनेको 10, 100 प्लस 10 भनेको 110, एक्स इन्टु के भयो, 110का मुनि 100 भयो। यो भनेको एक्स इन्टु भनेको को भन्न मिल्छ, एक्सको के हुन्छ, तल 100 छ, जुन चाहिँ भिन्नको तल 100 छ त्यसको माथिको सङ्ख्या नै पर्सेन्टेज होइन र, त्यही भएर एक्सको के हो त भन्दाखेरि एक्सको के हो त 110% हो है। एक्सको के हो त भन्दाखेरि 110% हो। ठिक छ। त्यस अब यसरी सम्झिने, हरेक सङ्ख्या आफैमा 100% हुन्छ, त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बनाउनु हो। सुन्नु है, हरेक सङ्ख्या आफैमा के हुन्छ, 100% हुन्छ, त्यसलाई 10%ले बढाउनु भनेको के हो, त्यही सङ्ख्याको 110% बराबर बनाउनु। अब त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्याको 120% बराबर बनाउनु हो। त्यसलाई 40%ले बढाउनु भनेको त्यही सङ्ख्याको 100मा 40 जोड्ने 140% बराबर बनाउनु हो। अब घटाउने भन्यो भने पनि 100वटा पर्सेन्टेज घटाउने। कुनै सङ्ख्या एक्सलाई 10% घटाउनु भनेको एक्सको 90% बनाउनु। कुनै सङ्ख्या एक्सलाई 20% घटाउनु भनेको त्यही सङ्ख्याको 80% बनाउनु। कुनै सङ्ख्या एक्सलाई 30% घटाउनु भनेको त्यही सङ्ख्याको 70% बराबर बनाउनु हो। ठिक छ, यति कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त सर म्याडमहरू, यति कुरा बुझ्नुभयो तपाईँहरूले? ल फटाफट भन्नुहोस्, यति कुरा क्लियर छ कि छैन हजुरहरूलाई? फटाफट भन्नुहोस्।
है। ल अब यो कुरा बुझिसकेपछि अब हामी एउटा क्वेसन गर्छौँ के। ल हाम्रो यहाँ कमेन्ट गरिराख्नु भएको को छ भन्दा एउटा ल गीता हुनुहुन्छ, नेट स्लो छ। ल गीता अलिक नेट गतिलो जोड्नु पर्यो। ल गीताकै नामबाट प्रश्न बनाइदिउँ नि त। ल गीताको तलब के भयो त भन्दा 20% वृद्धि भयो है। गीताको तलब के भयो त भन्दाखेरि 20% वृद्धि भयो। अब पुरानै तलब लिनको लागि है, पुरानै तलब लिनको लागि, पुरानै तलब लिनको लागि, पुरानै तलब लिनको लागि बढेको तलबलाई, बढेको के त तलबलाई, बढेको तलबलाई कति प्रतिशतले घटाउनु पर्छ है? कति प्रतिशत बढेको तलबलाई कति प्रतिशत घटाउनु पर्छ अरे। ल गीताको तलब 20%ले वृद्धि भयो। अब वृद्धि भए पनि पुरानै तलब गीताले लिनु पर्यो भने बढेको तलबलाई कति पर्सेन्टले घटाउनु पर्छ? बढेको तलब घटाउन त मन छैन होला गीताजीलाई है, तैपनि प्रश्न त गरिदिनु पर्यो। ल भनौँ त, ल सही उत्तर के हुन्छ? ल सबै सर म्याडमहरूले कमेन्ट गर्नुहोस् त फटाफट लगाएर। ल भन्नुहोस्, कसैले एन्सर निकाल्नु हो सर म्याडमहरू, फटाफट भन्नु त। ल भन्नु है त। ल ध्यान दिएर सुन्नुहोस् है। पहिला तलब कति थियो र अहिले तलब कति भयो? एक्ज्याक्ट तलब त थाहा छैन। त्यसो भए पहिलाको तलबलाई मैले एक्स माने भने, पहिलाको तलबलाई एक्स माने भने अहिलेको तलब 20%ले वृद्धि हुँदा के हुन्छ? एक्सकै 120% हुन्छ कि हुँदैन भन्नुहोस् त? एक्सकै 120% हुन्छ। ल मैले रेसियो लिएँ भने के हुन्छ? एक्सले एक्सलाई एकपटक काट्छ, क्रस गुणन गर्दा यो 1 इन्टु 100 आयो भने यो के भयो त? 120 भयो कि भएन? यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले? अब हेर्नुहोस् त, यो एक्स मानेर बस्नु पर्दैन रहेछ क्या। पहिलाको तलब कति हो भन्ने कुरा एक्ज्याक्ट थाहा छैन भने त्यसलाई के गरिदिँदा हुन्छ? 100 मानिदिँदा हुन्छ, सजिलो। किन 100को 10% भने के हुन्छ? 100 इन्टु 10का मुनि 100, 100को 10% भनेको 10 हुन्छ। 100लाई 10%ले बढाउँदा 100को 110% हुन्छ, त्यो भनेको 110 हो। त्यसो अब हेर्नु यहाँ, अब के गर्ने भन्दा पहिलाको तलब एक्स मानेर नबस्ने, सिधै के मान्ने? 100 मान्ने है, सिधै के मान्ने? 100 मान्ने। पहिलाको तलब 100 मान्नुभयो भने 100 20%ले वृद्धि हुँदा 100को 120% हुन्छ। 100 इन्टु 120का मुनि 100 गर्दा 100 100 काटिन्छ, अहिलेको तलब 120 हुन्छ। ल रेसियो लिइदिनुहोस्, 0 0 क्यान्सल, 2ले काट्यो 5 पटक, 2ले काट्यो 6 पटक। भनेपछि पहिला गीताको तलब 100 थियो, बढेर 120 भयो भन्नु र पहिला गीताको तलब 5 थियो, बढेर 6 भयो भन्नु पर्सेन्टेजका लागि एउटै हो। अब बढेको तलबलाई के गर्नु पर्यो? पहिलाकै अवस्थामा लानु पर्यो। भनेपछि अब मलाई भन्नुहोस् त, 6लाई 5 बनाउन के गर्नुपर्छ तपाईँले? 6लाई 5 बनाउन के गर्नुपर्छ? 1 कम गर्नुपर्छ है। 6लाई 5 बनाउन के गर्नु पर्यो? 1 कम गर्नु पर्यो। कमवाला भ्यालुको तुलना केसँग हुन्छ? अब तल के राख्ने कन्फ्युज भयो भने कमवाला भ्यालुको तुलना केसँग हुन्छ भन्नुहोस्? कमवाला भ्यालुको तुलना केसँग हुन्छ सर म्याडमहरू भन्नुहोस्, भन्नुहोस्। कमवाला भ्यालुको तुलना केसँग? छिटो, कमवाला भ्यालुको तुलना केसँग? छिटो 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 कमेन्ट गर्नुहोस्। कमवाला भ्यालुको तुलना त बढीवाला भ्यालुसँग हुन्छ। 5 र 6 मध्येको बढीवाला भ्यालु 6 हो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजले गुणा गर्ने। 2ले काट्छ 100लाई 50 पटक, 2ले काट्छ 6लाई 3 पटक, 50का मुनि 3% भयो। अब हेर्नुहोस् त, 3 एका 3, 2 बाँकी 20, 3 छका 18, 2 बाँकी 16, 2का मुनि 3% अथवा यो 2का मुनि 3 भनेको 0.67 लेख्न मिल्छ, 16.6666 हुँदै जान्छ, राउन्ड अफ गर्दा 16.67 हुन्छ। भनेपछि तलब 20%ले बढ्यो भने बढेको तलबलाई के त कममा कायम गर्न चाहिँ 16 2का मुनि 3%ले घटाउँदा नै पुगिहाल्दो रहेछ। ठिक छ।
कुरा बुझ्नुभयो या बुझ्नु भएन? हेर्नु है, मैले भनेको सबै कन्सेप्ट क्लियर हुनु पर्यो है। मैले भनेको सबै कन्सेप्ट तपाईहरुलाई क्लियर छ भने समस्या हुन्न। मैले भनेको सबै कन्सेप्ट चाहिँ तपाईलाई क्लियर छ भने जस्तो सुकै क्वेसन पनि तपाईँ गर्न सक्ने बन्नुहुन्छ। यसका लागि टेन्सन मान्नु पर्ने कुरै छैन। ठिक छ, भयो हैन? यो कुरा बुझ्नुभयो सबैले? फटाफट लेखिहाल्नु त, फटाफट लेखिहाल्नुहोस्, फटाफट लेख्नुहोस् त, ल फटाफट लेख्नुहोस्। सबैले भन्नुहोस्। ल अब यो कुरा बुझ्नु। अब के गरौँ भन्दाखेरि मानव 20%ले कम भयो, हेर्नु है, कम भयो अरे। ल गीताको तलब 20%ले कम भयो, पुरानै तलब लिनको लागि घटेको तलबलाई है, पुरानै तलब लिनको लागि घटेको तलबलाई कति पर्सेन्टले बढाउनुपर्छ? ल यसको एन्सर भन्नु सर म्याडमहरूले। अब पुरानै तलब लिनको लागि के त भन्दा घटेको तलबलाई अब कति प्रतिशतले चाहिँ बढाउनु पर्छ त? ल सर म्याडमहरूले यसको एन्सर भन्नुभयो भने अब यस्ता टेक्निकमा पारङ्गत भइयो। ल सबैले भन्नुहोस् त के हुन्छ, सही जवाफ दिनुहोस् त मलाई। ल बिसै त हुँदै हुँदैन, 20को 20 त हुँदै हुँदैन, 20को 20 त मरे काटै हुँदैन। हेर्नुहोस् गीताको तलब 20%ले कम भयो अरे। त्यसो हेर्नु है, तपाईँहरूले तल के राख्ने भन्ने कुरामा कन्फ्युज भयो भने कुरो बिग्रिने हो। हेर्नुहोस् त, ल पुरानो तलब कति थियो थाहा छैन, थाहा छैन भने कति मान्नु, 100 मान्नु। पहिला तलब 100 थियो भने 20%ले घट्दा 100को 80% हुन्छ, त्यो भनेको 80 भयो। रेसियो लिँदाखेरि 20 पञ्चे 100, 20 चौको 80 हुन्छ पुरानो तलब। यो चाहिँ अहिले नयाँ भनौँ अथवा अहिलेको भनौँ है, पुरानो अथवा यो चाहिँ हालको भनौँ है, पुरानो अथवा हालको अहिलेको भनौँ। ल पहिला तलब 100 थियो घटेर 80 भयो भन्नु र पहिला तलब 5 थियो घटेर 4 भयो भन्नु पर्सेन्टेजका लागि त एउटै हो। अब अहिले तलब 4 छ, अब पुरानै तलब लिनु पर्यो, 4लाई के गर्नु पर्यो, 5 बनाएर लिनका लागि के गर्नुपर्छ, 4 भन्दा 5 कति बढी, 1 बढी छ, 1 बढाउनु पर्छ। 4 भन्दा 5 कति बढी, 1 बढी। बढीवाला भ्यालुको तुलना केसँग हुन्छ सर म्याडमहरू भन्नुहोस् त? बढीवाला भ्यालुको तुलना केसँग, क्विक क्विक, बढीवाला भ्यालुको तुलना केसँग, छिटो। बढीवाला भ्यालुको तुलना कमवाला भ्यालुसँग हुन्छ। 5 र 4 मध्येको कमवाला भ्यालु 4। पर्सेन्टेजका लागि के गरौँ त हामी 100%को गुणा गरौँ, 100का मुनि 4 गर्दा हजुर के हुन्छ, यो 25% हुन्छ। भनेपछि तलब 25%ले घट्यो भने घटेको तलबलाई पहिलाकै अवस्थामा लान के गर्नुपर्छ, 25%ले बढाउनु पर्छ। बुझगेली बात कि नै बुझगेली? लु भन्नु अब क्लियर भयो कि भएन सर म्याडमहरू? ल फटाफट भनिदिनुहोस् त सर म्याडमहरू, क्लियर हुनुभयो, बुझ्दै हुनुहुन्छ? हेर्नु है, आइक्यू भनेपछि सातो पुत्लो उड्ने सर म्याडमहरू पनि हुनुहुन्छ धेरै यो टिएससी तयारी गर्ने साथीहरू, तर टेन्सन नमान्नु, म छु तपाईँहरूको साथमा, म रहन्जेल केही पनि घोक्न नपर्ने गरी म सबै कुरा बुझाइदिन्छु है, केही पनि घोक्न पर्दैन, सबै कुरा कन्सेप्चुअली बुझेर पढ्छौँ हामी। अब पहिला घोक्ने बानी थियो उ थियो भने पनि आइक्यू जिन्दगीमा अब घोक्न पर्दैन है। यो बढी अनि घटीमा गडबड हुन्छ, हुनै भएन ऋषभ अब त के हो त? अब बढीवाला भ्यालु छ भने कमसँग तुलना गर्नु पर्यो, कमवाला भ्यालु छ भने बढीसँग तुलना गर्नु के गर्नु पर्यो, के गाह्रो छ त? गाह्रै छैन है। ल सर म्याडमहरू कतिको बुझ्यो त आजको कक्षा भन्नुहोस् त? आइक्यू कक्षा कतिको बुझ्यो? गीता बाँस्तोला ढकालले बुझ्नुभयो, तुलना गर्दा बिग्रियो शकुन्तलाजी, अब बिगार्नु भएन। ल कतिको बुझ्नुभयो त सर म्याडमहरूले आजको आइक्यू कक्षा भन्नुहोस् त? यसै।